नेपाली सेनाले भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनको क्रममा उठेका चुनौती र घटनाबारे विस्तृत जानकारी सार्वजनिक गरेको छ। शुक्रबार जङ्गी अड्डामा पत्रकार सम्मेलन गर्दै सेनाले जेन्जी आन्दोलनभन्दा अघिको अवस्था, आन्दोलनको समय र त्यसपछिको सुरक्षा अवस्थाबारे जानकारी दिएको हो। आन्दोलनको तरङ्ग केही समयदेखि देखिएको भए पनि भदौ 23 र 24 गतेको घटना भने अनुमान गरे भन्दा फरक ढङ्गबाट प्रस्तुत भएको सेनाले जनाएको छ। सेनाले तत्कालीन परिस्थितिमा राष्ट्रिय सुरक्षा र जनधनको संरक्षणको दृष्टिले आवश्यक पहल गरेको जनाएको छ। सेनाले अन्य सुरक्षा निकायहरूसँग मिलेर सहकार्य गर्दै आन्दोलन नियन्त्रणमा राखेको जनाएको छ। आन्दोलनका क्रममा सिंहदरबार, संघीय संसद भवन, सर्वोच्च अदालत, राष्ट्रपतिको सरकारी निवास, प्रधानमन्त्रीको सरकारी निवास लगायत थुप्रै सरकारी तथा निजी सम्पत्ति जलाइएका थिए। अन्य ठाउँको सुरक्षा दिन नसके पनि सिंहदरबार र सर्वोच्च अदालतलाई सेनाले जोगाउन नसकेको भनेर आलोचना भइरहेको छ। तर सेनाले भने उक्त दिन कम घातक उपाय अपनाउँदै भिड नियन्त्रण गरेको र 46 राउन्ड हवाई फायर गरेको जनाएको छ। सिंहदरबार प्रवेश गरेका केहीलाई बाहिर निकालेको भए पनि पछि ठूलो समूह प्रवेश गरेपछि मानवीय क्षति नहोस् भनेर आफूहरू संयम भएको सेनाले जनाएको छ।
सिंहदरबारकै कुरा गर्दा पनि अत्यन्त संयमता अपनाई घातक शक्तिभन्दा कमका उपायहरू, ग्रेजुएटेड रिस्पोन्समा लेस देन लिथल उपायहरू अपनाइएकै हो। 46 राउन्ड हवाई फायर र दुई दुई पटक मूल गेटबाट छिरेको उत्तेजित हुललाई भौतिक रूपमा धकेलेर सम्झाएर बाहिर फर्काइएको थियो। पछि ठूलो सङ्ख्यामा चारै दिशाबाट अत्यन्त आक्रोशित जत्थाभित्र छिरेपछि ठूलो मानवीय क्षतिको माध्यमबाट बाहेक नरोकिने कुरा प्रष्ट देखियो। त्यसकारण समग्र घटनाहरूमा शान्ति सुरक्षा कायम गर्ने उद्देश्यका साथ नेपाली सेनाले आवश्यकता अनुसार पहलता लिएको र मानवीय सुरक्षा भौतिक सुरक्षाभन्दा महत्त्वपूर्ण रहेको बुझाइ यहाँहरूलाई अनुरोध गर्दछु।
भदौ 24 गते जेन्जी आन्दोलनका क्रममा सिंहदरबार लगायतका सर्वोच्च अदालत जलाइएपछि सेनाले किन आगो निभाउने प्रयास गरेन भनेर समेत प्रश्न उठेका छन्। यस विषयमा सेनाले काठमाडौँ महानगरपालिकासँग समन्वयन गरेर दमकलको व्यवस्था गरेको भए पनि प्रदर्शनकारीहरूको दबावले समयमा दमकल पुग्न नसकेको स्वीकार गरेको छ। यद्यपि भिड नियन्त्रण भएपछि भदौ 24 गते रातिदेखि नै आगो निभाउने काम भएको भन्दै छोटो समयमा आगोलाई नियन्त्रणमा लिएको समेत सेनाले दावी गरेको छ। यद्यपि कतिपय ठूला भवनहरूमा भने स्रोत साधनको कमीका कारण समस्या भएको सेनाले जनाएको छ। आग लागेको क्रममा अर्थ मन्त्रालयको डेटा सेन्टर, रक्षा मन्त्रालय र राष्ट्रिय सुरक्षा परिषदलाई प्राथमिकतामा राखेर सुरक्षा सुनिश्चित गरेको सेनाले जनाएको छ। डेटा सेन्टर जलेको भए सरकारी प्रणाली ठप्प हुने सम्भावना रहेकोमा तत्कालीन कदमले यसलाई जोगाएको जानकारी सेनाले दिएको छ। आन्दोलनका क्रममा 22 प्रदर्शनकारी, 3 प्रहरी, 10 कैदी र अन्य 41 जनाको मृत्यु भएको छ। आन्दोलनका क्रममा 978 हात हतियार लुटिएकोमा 586 फिर्ता गराइएको र 15,588 कैदीबन्दी मध्ये 8,709 जनालाई नियन्त्रणमा लिएको सेनाले जनाएको छ। जेन्जी आन्दोलनपछि विभिन्न स्वार्थ समूहहरूले आन्दोलनको स्टेक होल्डर दावी गर्दै सेनासँग वार्ता गरेको विषयमा पनि प्रश्न उठेको छ। कतिपयले नेपाली सेनाले आन्दोलनमा सहभागी नै नभएकाहरूसँग वार्ता गरेको भनेर आलोचना गरेका छन्। कतिपयले यो आन्दोलनमा सेनाले राजनीति गरेको भनेर समेत टिप्पणी गरेका छन्। तर सेनाले भने आफूहरूको राजनीतिक उद्देश्य नभएको स्पष्ट पार्दै शान्ति सुरक्षा कायम राख्नुलाई मुख्य जिम्मेवारी मानेको छ। सेनाले आफ्नो प्राथमिकतामा जनधन, संरचना र राष्ट्रको सुरक्षा नै रहेको स्पष्ट पारेको छ।
यो कुरा स्पष्ट छ, सेनाले राजनीति गर्दैन। अब तत्कालीन परिस्थितिमा शान्ति सुरक्षा तथा अमन चयन कायम गर्नका लागि नेपाली सेनाले सुरक्षाको अवस्थाको वस्तुगत ढङ्गले मूल्याङ्कन गरी आवश्यक पहलता लिएको मात्र हो। यसको परिणामबाटै कस्तो खालको नियत थियो भन्ने कुरा हामीले आकलन गर्न सकिन्छ।
जेन्जी आन्दोलनको जगमा बनेको सुशीला कार्की नेतृत्वको सरकारले आगामी फागुन 21 गते चुनाव गराउने कार्यतालिका सार्वजनिक गरेको छ। तर राजनैतिक दलहरूले भने वर्तमान सरकारले निष्पक्ष रूपमा चुनाव गराउनेमा शङ्का पैदा गरेका छन्। यद्यपि नेपाली सेनाले भने समयमै चुनाव सम्पन्न गराउन सबैको जिम्मेवारी भएको बताउँदै निष्पक्ष चुनावका लागि सबैको सहयोग आवश्यक रहेको बताएको छ। यो घटनाक्रमले तत्कालीन अवस्था, सुरक्षा चुनौती र सेनाको संयम तथा विवेकपूर्ण निर्णयलाई उजागर गरेको छ। सेनाको कदमले महत्त्वपूर्ण सरकारी संरचना र डेटा प्रणाली जोगाएको र आन्दोलनको समयमा जनधनको सुरक्षा सुनिश्चित भएको बताइएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा अमृत रकाल, काठमाडौँ।